यसो झनक्क हेर्दाखेरि यमबुद्ध आएछ कि क्या हो, जन्म लिएछ कि क्या हो, यमबुद्धकै भाइ हो कि क्या हो भनेर भन्छ। साथीभाइहरूले पनि सबैले क्लासमा पनि अब जता हिँड्दा पनि भिडियो चर्चामा पनि यमबुद्ध नै हो भनेर भन्नुहुन्छ क्या। अब म बिस्तारै बिस्तारै यमबुद्धकै ऱ्यापहरू हुन्छ नि, सुरुमा कपी गर्न सिक्छु, त्यसपछि कपी गर्दा गर्दै आफू पनि मिलाउँछु कि आफू पनि ऱ्याप हान्छु भनेर सोचेको छु मनमा चाहिँ। ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि, आमा बुवालाई ढाँटी ढाँटी राति राति जान्थ्यौँ भागी भागी, गाजा र गोटी सामान र पानी, त्यसपछि यस्तै हो हामी दामी। त्यसै गरी म ऱ्याप पनि बिस्तारै बिस्तारै सिक्दैछु र त्यसकै लागि त्यही यमबुद्धको रूपमा एकदम सेम टु सेम कपीमा एकदम म निकाल्ने नै छु अवश्य। दर्शकवृन्दहरूलाई चाहिँ म यति भन्न चाहन्छु। म चाहिँ एनी टाइम क्या यमबुद्ध दाइकै नै हुन्छ नि सबै हेर्ने क्या, नराम्रो नराम्रो शब्द यो यमबुद्ध होइन होइन, यो खाते यहाँ त्यहाँ मुख छाडिदिनुहुन्छ रपोर्ट, अब भन्नु न, अब त्यस्तो मलाई बोल्नु मन लाग्दैन। त्यही पनि यमबुद्ध दाई जस्तो हुनुहुन्छ म पनि त्यस्तै भएर देखाउँछु भनेर भनेको छु नेपालमा। त्यही भएर मलाई त्यस्तो लाग्दैन। त्यही भएर पनि म मान्छे कुरा काट्ने काटोस्, आफू आफूलाई नै मतलब गर्नुपर्छ भन्ने छ। अब यति चाहियो कि मलाई दर्शकको सपोर्ट चाहियो, माया चाहियो, त्यसपछि त ऱ्याप भन्ने कुरा त निक्लिहाल्छ नि। मनले चाहिँ कलाकार बन्छु भन्ने सोचेको छ, तर बन्नको लागि केही सपोर्ट त चाहियो नि त।
Ladies and gentlemen, don't love a pop in the best sound. Up, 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 up.
नमस्कार यहाँहरू सम्पूर्णलाई स्वागत छ एचके ट्युब नेपाल अनलाइन टिभीमा। म हो टिका र यतिखेर यहाँले हाइलाइट्स त्यसै गरी यहाँले थम्बनेल पनि हेरिसक्नु भएको छ होला। आज हामीसँग पछिल्लो समय टिकटकमा एकदमै धेरै उहाँको चर्चा छ। धेरैले भन्नु भइसकेको छ यमबुद्धको फेरि जन्म भयो, उहाँसँग ट्याक्कै रूप मिलिरहेछ, यमबुद्ध जस्तै उहाँको डुप्लिकेट भनेर धेरै चर्चा भइरहेछ। र यतिखेर हामीसँग वाइबी रोहित हुनुहुन्छ। उहाँको पुरा नाम के हो, कहाँ बस्नुहुन्छ, यो कुरा चाहिँ हामी यहाँलाई कुराकानीको दौडानमा जानकारी दिने नै छौँ। आउनु स्वागत गरौँ। यतिखेर हामीसँग यमबुद्धको डुप्लिकेट भनेर चर्चा बटुलिराख्नु भएको रोहितसँग हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ।
ओके, धन्यवाद हाम्रो अनलाइन नेपाल टिभी र एचके टिभी नेपाल र नमस्ते सम्पूर्ण हाम्रो दर्शकवृन्दहरू।
एचके टिभी नेपाल
यसै गरी सबैजनालाई धेरै धेरै मनैबाट माया। मेरो नाम चाहिँ रियल नाम सुरज कुमार शाह र मेरो निक नेम वाइबी रोहित। यसै गरी तपाईँहरूले धेरै धेरै माया गरिदिनु भएको छ, त्यसको लागि हेलो फेलो सबैजनालाई नमस्ते। My name is Suraj Kumar Shah, my from Udaipur Gaighat पूर्व।
पूर्वेली हुनुहुन्छ होइन?
हजुर, पूर्वेली हो म।
तपाईँ हेर्दाखेरि चाहिँ हामीलाई पनि त्यस्तै लाग्यो कि यमबुद्ध टाइपको होइन, गेटअप त्यस्तै छ, चस्मा, माला होइन, दारीको यो डिजाइन होइन, के कस्तो लाग्छ तपाईँलाई चाहिँ जुन हाम्रो र्याप फिल्डको दिग्गज हुनुहुन्छ होइन यमबुद्ध, उहाँको दोस्रो रूप डुप्लिकेट भन्दा चाहिँ कस्तो लाग्छ?
एकदम जस खुसी लाग्छ मनबाट र यमबुद्ध दाइलाई पनि धेरै धेरै मिस you छ। र सबैले यस्तो भन्दाखेरि यस्तो झनक्क हेर्दाखेरि यमबुद्ध आएछ कि क्या हो, जन्म लिएछ कि क्या हो, यमबुद्धकै भाइ हो कि क्या हो भनेर भन्छ सामाजिकहरूले। तर मलाई के लाग्छ भने ठिक छ, सबैले ऱ्याप गाउनु पर्यो। अब यमबुद्धको फेसन जस्तो हुनुहुन्थ्यो, जस्तो हाम्रो हिपहप ऱ्यापर हुनुहुन्थ्यो, त्यस्तै गरी मलाई के लाग्छ भने मनैबाट अवश्यलाई म दर्शकवृन्दहरूलाई के भन्छु भने बिस्तारै बिस्तारै म अहिले आउँदैछु, त्यसै गरी म ऱ्याप पनि बिस्तारै बिस्तारै सिक्दैछु र त्यसकै लागि त्यही यमबुद्धको रूपमा एकदम सेम टु सेम कपीमा एकदम म निकाल्ने नै छु अवश्य। दर्शकवृन्दहरूलाई चाहिँ म यति भन्न चाहन्छु।
पूर्वबाट आउनुभयो, कुन ठाउँबाट भन्नुभयो?
उदयपुर गाईघाट पूर्व गाईघाट।
उदयपुर गाईघाटबाट काठमाडौँ आउनु भएको छ होइन?
हजुर हजुर हजुर
विशेष गरी तपाईँ यही इन्टरभ्यूको लागि भनेर उदयपुरदेखि काठमाडौँ आउनु भएको छ होइन, छोटो समयको लागि आउनु भएको छ।
हजुर हजुर
अब तपाईँलाई यमबुद्ध भनिराख्दाखेरि धेरैले भन्लान् होइन, यमबुद्ध जस्तै त देखिनुभयो, र्याप गाउनुहुन्छ हुन्न, यमबुद्धले जस्तो गाउन सक्नुहुन्छ हुन्न भनेर सोचिराख्नु भयो होला होइन?
हजुर
के छ र्यापहरू हानिन्छ कि हानिँदैन?
ए हजुर, एकदम मजाले थोरै थोरै लाइन आफूले पनि अलिअलि मिलाइदिन सक्छु। ओके, म स्टार्ट चाहिँ गर्छु है त।
ओके ल दिउँ दिउँ।
ओके, यही हो मेरो यमबुद्ध दाईलाई धेरै धेरै मिस you. र यसै गरी हाम्रो यो साथी भन्ने गीत ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि, आमा बुवालाई ढाँटी ढाँटी राति राति जान्थ्यौँ भागी भागी, गाजर र गोटी सामान र पानी, त्यसपछि यस्तै हो हामी दामी भन्छ नि। यामा बुद्ध जस्तै कपी रहेछ यही मान्छे बानी, यस्तै रहेछ माया भन्ने चिज, कस्तो लाग्यो तिम्रो बानी, म आइसकेँ काठमाडौँ सहरमा, मै हो यामा बुद्ध दामी। अब अर्को चाहिँ यस्तै छ, पैसा सबैलाई पैसा नै खाँचो छ, पैसा सबै पैसा नै दुःख, पैसा सबैलाई पैसा नै खाँचो, हुँदैन यहाँ कुरा नि साँचो, यस्तै नै रहेछ माया भन्ने चिज पैसामै काँचो, काठमाडौँ आउँदाखेरि जतिखेर नि पैसा नै खाँचो, जहाँ जाँदा नि पैसा नै खाँचो।
राम्रो छ, राम्रो होइन। अब र्याप पनि तपाईँ सिक्दै हुनुहुन्छ?
सिक्दैछु, भर्खर भर्खर सिकिरहेको छु। अब यति चाहियो कि मलाई दर्शकको सपोर्ट चाहियो, माया चाहियो, त्यसपछि त र्याप भन्ने कुरा त निक्लिहाल्छ नि।
जस्तो गाईघाटमा हुँदाखेरि होइन, तपाईँलाई साथीहरूले चाहिँ के भन्नुहुन्छ? ओहो त साँच्चीकै यमबुद्ध जस्तै देखिने मान्छे भन्नुहुन्छ कि होइन अलिअलि मिलो के भन्नुहुन्छ?
होइन, यस्तो भन्नुहुन्छ सबैजना, यस्तो झनक्क हेर्दाखेरि यमबुद्ध आएछ कि क्या हो, यमबुद्ध नै हो। र बाटोमा हिँड्दाखेरि पनि यमबुद्ध नै हो तपाईँ भन्नु, यमबुद्धको भाइ नै हो तपाईँ भनेर सोध्नुहुन्छ। नो, यमबुद्धको भाइ होइन, अब दाइ हुनुहुन्थ्यो, भाइ नै छु भनेर भन्थेँ म, होइन। ठिक छ, अब केही छैन। साथीभाइहरूले पनि सबैले क्लासमा पनि, अब जता हिँड्दा नि पनि, भिडियो चर्चामा पनि यामा बुद्ध नै हो भनेर भन्नुहुन्छ क्या।
हुन त अब यमबुद्ध स्वर्गीय भइसक्नु भएको छ होइन, तर उहाँको जुन हिपहप र्याप भनेको चाहिँ नेपालमा मात्रै नभएर विश्वमै उहाँ चर्चित हुनुहुन्छ होइन।
हजुर हजुर
विश्वमै नेपाली र्यापर भन्ने बित्तिकै यमबुद्धको नाम आउँछ।
हजुर हजुर
अब उहाँसँग तपाईँको फेस मिलो भनेर चर्चा पनि छ होइन, कस्तो लाग्छ तपाईँलाई यमबुद्ध चाहिँ?
हजुर। यमबुद्ध दाइलाई म धेरै धेरै मिस गर्न चाहन्छु, धेरै धेरै भेट्न नपाए पनि मनैबाट पनि धेरै धेरै माया छ। हाम्रो हिपहपको एकदम परिचर्चा र्याप भन्ने कुरो उहाँले नै निकाल्नु भएको हिपहपबाट। र ब्याटलहरू हेर्दाखेरि म चाहिँ एनी टाइम क्या यामा बुद्ध दाइकै नि हुन्छ नि, सबै हेर्ने क्या भन्छ नि। संसारमा भनेको सबैभन्दा सुरुमा आफूलाई माया गर्नुपर्छ अरे, सही कुरा हो। मान्छे साइकल सिक्दाखेरि टक्क साइकल सिक्दा लड्छ नि त ऊ मान्छे, लडेपछि त अवश्य आखिरमा लड्यो भने त के भयो होइन, केही हुँदैन नि त, फेरि उठेर चलाउन सक्छ नि त। त्यही हो नेपालमा भनेको हाम्रो विश्वभरमा, नेपाल त के भन्नु विश्वभरमा मान्छेले केही गर्नुपर्छ अरे। त्यही भएर लड्दाखेरि मान्छेले अब कुरा काट्ने मान्छे पनि नेपालमा धेरै छ विश्वभरमा होइन। मान्छेले भन्छ अब कतिले अब मुख छाडिदिएको छ मेरो बारेमा, don't worry,
के भन्नुहुन्छ, के भनेर मुख छाड्नुहुन्छ,
अब नराम्रो नराम्रो शब्द यो यामा बुद्ध होइन होइन, यो खाते यहाँ त्यहाँ मुख छाडिदिनुहुन्छ रपोर्ट। अब भन्नु न, अब त्यस्तो मलाई बोल्नु मन लाग्दैन। त्यही पनि यामा बुद्ध दाई जस्तो हुनुहुन्छ म पनि त्यस्तै भएर देखाउँछु भनेर भनेको छु नेपालमा। त्यही भएर मलाई त्यस्तो लाग्दैन। त्यही भएर पनि म मान्छे कुरा काट्ने काटोस्, आफू आफूलाई नै मतलब गर्नुपर्छ भन्ने छ। र मलाई घरबाट फ्यामिलीदेखि लिएर साथीभाइदेखि लिएर सबले सपोर्ट गर्नु पर्यो, त्यति भन्न चाहन्छु म।
के भन्नुहुन्छ घर परिवारले चाहिँ के भन्नुहुन्छ,
यस्तो भन्नुहुन्छ, अब सबैको घरमा प्रब्लम हुन्छ, केही छैन, राम्रो बाटोमा जा, राम्रो गर, राम्रो केही कुरा गर, राम्रो केही भ्यालु कमा, संसारमा राम्रो बन भनेर चाहिँ भन्नुहुन्छ। सपोर्ट मबाट छ भन्नुहुन्छ फ्यामिलीले चाहिँ।
के गर्नुहुन्छ उदयपुरमा पढ्नुहुन्छ अथवा के गर्नुहुन्छ
म लेभल चाहिँ मेरो 12 हो, म यसपालि क्लास 12मा पढ्दैछु म्यानेजमेन्ट सब्जेक्ट लिएर। र उदयपुरमा म त्रियुगा हाई स्कुल बोर्डिङ स्कुलमा पढ्दैछु म सेकेन्डरी, त्यही स्कुलमा म अहिले पढिरहेको छु।
उदयपुरमा?
अनि त्यहीँ पढ्दाखेरि अनि म भर्खरै भर्खर पोस्ट गर्न थालेँ भिडियो यामा बुद्धहरूको। त्यसपछि चाहिँ अनि परिचर्चामा आयो, त्यसपछि अनि त्यही भएर अनि यहाँ तपाईँहरूले हेर्नुभयो सामाजिकमा अनि बोलाउनु भयो, खुसी लाग्यो मनैबाट।
यो सम्भवतः तपाईँको पहिलो इन्टरभ्यू हो।
हजुर, पहिलो हो मेरो यो तपाईँहरूले बोलाउनु भएको पहिलो, किनकि अब बिस्तारै बिस्तारै अब कसले बोलाउला थाहा हुन्न। तपाईँहरूलाई चाहिँ माया गर्नुभयो, धेरै धेरै मनैबाट धन्यवाद।
यो सोसियल मिडियामा जानुपर्छ, टिकटकमा जानुपर्छ भनेर चाहिँ तपाईँलाई कसैले भन्यो कि होइन म अब मेरो फेस यमबुद्धको जस्तै छ, म जान्छु अनि देखाउँछु भन्ने भयो?
मलाई अब यस्तो थियो, मेरो मनमा चाहिँ के सोचेको थिएँ भने आफूले नसोचेको कुरा पनि हुँदो रहेछ अरे क्या। अब म भिडियो बनाएँ, भिडियो परिचर्चन भयो, भाइरल भयो एकदमै, अनि तपाईँहरूले हेर्नुभयो। मेरो मनमा चाहिँ के सोच थियो भने नि, अब म बिस्तारै बिस्तारै यामा बुद्धकै ऱ्यापहरू हुन्छ नि, सुरुमा कपी गर्न सिक्छु, त्यसपछि कपी गर्दा गर्दै आफू पनि मिलाउँछु कि आफू पनि ऱ्याप हान्छु भनेर सोचेको छु मनमा चाहिँ। अब त्यही हो, अब मनमा जे सोचिन्छ नि अवश्य भगवान्ले त अब माथिवाला नै सपोर्ट गर्नु नै हुन्छ, अनि प्लस हाम्रो तपाईँहरूले पनि सपोर्ट गर्नुहुन्छ। र मनमा सोचेको थिइनँ कि मेरो आज इन्टरभ्यू हुन्छ भनेर, नसोचेको कुरा सोचे जस्तो भयो अरे।
नसोचेको भयो है। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, किनभने हामीले भन्ने बित्तिकै तपाईँ पनि उदयपुरबाट काठमाडौँ आइदिनु भयो होइन, यही एउटा इन्टरभ्यूको लागि आउनुभयो।
हजुर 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 हजुर
आशा छ यो इन्टरभ्यूले तपाईँलाई धेरै प्लस हुनेछ होइन, तपाईँलाई केही हदसम्म प्लस हुनेछ। र के लाग्छ तपाईँ पनि अब म कलाकार फिल्डमै जान्छु भन्ने भइरहेछ त?
हजुर, त्यही लाग्छ मलाई। अब हाम्रो यो म पहिले चाहिँ म क्लास 9, 8, 10 हुँदाखेरि मेरो एउटा कला पनि छ, त्यही कलाले सँगसँगै म साथीभाइहरूसँग पहिले काठमाडौँ आएको थिएँ म। अनि बिटबक्स भन्ने नेपालमा त्यति मान्छेलाई थाहा छैन, त्यही पनि हाम्रो नेपालभन्दा अरू अरू कन्ट्रीहरूलाई एकदम थाहा छ। नेपालमा पनि होला, 100%मा तपाईँलाई 20% जति चाहिँ बिटबक्सरहरू होला। अनि त्यही म पहिलेदेखि बिटबक्स पनि हान्दै आएको हो। अनि म बिटबक्स हान्दै हान्दै अनि यस्तो कन्सर्टहरू हुन्छ नि, ठुल्ठुलो प्रोग्रामहरू, अनि उहाँ इन्भाइट गर्नुहुन्थ्यो उहाँहरूले पनि, अनि हामी जान्थ्यौँ त्यहाँ पनि बिटबक्स हान्नु। अनि यो NRB beatbox and rap group जुन मैले यो सोचेको, हाम्रो साथी विवेक हुनुहुन्छ, अनि उहाँलाई मैले सोचेको हामी एउटै कलेज पढ्थ्यौँ नि त, अनि साथी, अनि म आएँ नि त, के उहाँ हाई स्कुलबाटै नै आइसिदिएको हो। अनि मैले आएँ माथि कलेजमै पढेको, हाई स्कुलमै पढेको। अनि त्यही अनि कलेज आएपछि अनि यसो अनि बिस्तारै बिस्तारै साथी मसँग भेट भयो। त्यसपछि अनि उहाँले पनि सुरुमा यामा बुद्ध हो कि क्या हो भनेर भन्नुभयो। अनि त्यस्तै लाग्छ तपाईँलाई मैले भनेर सोधेँ, ठिक छ। अनि
अनि के छ त, तपाईँ कलाकार बन्न सक्नुहुन्छ त?
अब आफ्नो मनबाट चाहिँ त्यही सोचेको छ होइन, मनले चाहिँ कलाकार बन्छु भनेर सोचेको छ, तर बन्नको लागि केही सपोर्ट त चाहियो नि त होइन।
भनेपछि दर्शकहरूले माया गरिदिनु भयो भनेदेखि रोहित यमबुद्धको डुप्लिकेट, यमबुद्धको भाइ पनि भन्छन् होइन, उहाँले केही गर्न सक्नुहुन्छ।
अवश्य। हजुर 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 हजुर, केही गर्न सक्छु म, तपाईँहरूले चाहिँ सपोर्ट गर्नु पऱ्यो, त्यही हो। र यही हो। अब मेरो यो जुन NRB beatbox and rap group भनेको थिएँ, त्यसमा मेरो एउटा साथी पनि छ नवराज, ऊ चाहिँ गाईघाटमै छ अहिले, ल्याउन सकिनँ उसलाई। अनि त्यही भएर अनि हाम्रो यो NRB beatbox and rap group भनेपछि यसमा सँगसँगै के छ भने हाम्रो पहिलेदेखि नै गर्दै आएको हो यो होइन। अनि सँगसँगै बिट बक्सदेखि लिएर मिक्सिङदेखि लिएर त्यसमा ऱ्याप पनि हान्न सकिन्छ क्या।
ओके, बिटबक्स थोरै सुनौँ त तपाईँको मुखबाट।
जस्तै हुन्छ हुन्छ, ओके, यो let's go NRB beatbox and rap ग्रुपबाट म YB Rohit. Okay, robotics sound.
Ladies and gentlemen, don't love a pop. It's the best sound. Up, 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 up.
वाह, धेरै दामी, धेरै दामी। यो कमैमा हुन्छ यस्तो कला होइन?
हजुर, म चाहिँ यो कला चाहिँ म 8 वर्ष हुँदाखेरि चाहिँ सिकेको थिएँ। अनि त्यहीँदेखि चाहिँ यो सबैभन्दा मेरो सिम्पल बिट, सानो बिट हो यो। अनि यतिकै लागि म अहिले दर्शकको लागि यति नै सुनाइदिइरहेको छु बिस्तारै बिस्तारै।
जस्तो घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो घर परिवारमा म अनि ड्याडी हुनुहुन्छ, मम्मी हुनुहुन्छ, सबैभन्दा जेठी चाहिँ मेरो दिदी हो, अनि त्यसपछि दादा हुनुहुन्छ मेरो, अनि म छु।
के छ, दाइ पनि तपाईँ जस्तै हुनुहुन्छ कि तपाईँ मात्रै हो?
म मात्रै हो घरको यस्तो भनेको, म यस्तो यामा बुद्ध जस्तो कफी जस्तो म मात्रै हो। अरू दादा दिदी बाबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, कसैले पनि भन्नुहुन्न दादा जस्तो छौ तिमी दाइकै भाइ हो भनेर भन्नुहुन्छ क्या। अनि विश्वास गर्नुहुन्न, म दाइकै भाइ हो भन्छु, तर बाहिर बाहिर चाहिँ विश्वास गर्नुहुन्न, त्यही हो। अनि म शाह हो भनेर कसैले पत्याउनुहुन्न क्या, उहाँ छेत्री हो कि क्या हो भनेर भन्नुहुन्छ, तर म शाह नै हो। अनि मधेसी शाह हलुवाई हो म। अनि त्यही सबैजनाले सबैको दाइकै भाइ होइन होला जस्तो भन्नुहुन्छ, म दाइकै भाइ हो भनेर भन्छु।
जस्तो तपाईँ र्याप गाउनुहुन्छ, तपाईँको अब आइडल पर्सन यमबुद्ध त भइहाल्नुभयो होइन, त्यस पछाडि अरू अरू को को ऱ्यापहरूलाई चिन्नुहुन्छ, को को मनपर्छ?
हजुर, मलाई सबैभन्दा पहिलो भनेको नेपालमा यामा बुद्ध दाइ नै हो।
सेकेन्डमा आउनु भएको हाम्रो यो के भन्छ भिटेन पनि परिचर्चा नै भएको होइन। अनि हाम्रो हुनुहुन्छ एउटा हाम्रो उदयपुरबाटै हुनुहुन्छ सिकेश बाहुन, उहाँ पनि राम्रै हुनुहुन्छ, अहिले एनटिएफमा गाइराख्नु भएको छ। अनि राम्रो राम्रो लाग्ने भनेको ऱ्यापरहरू चाहिँ मलाई लाइका पनि एकदम राम्रो हुनुहुन्छ, परिचर्चैमा आउनु भएको उहाँ पनि। अनि त्यस्तै त्यस्तै ऱ्यापरहरूलाई चाहिँ चिनिन्छ।
अब तपाईँ पनि अब नेपालमा अहिले त विशेष गरी पहिले हेरी अहिले र्यापको चर्चा धेरै छ होइन, हिपहप र्यापको चर्चा पहिला हेऱ्यो, अहिले रियालिटी सोहरू पनि आइरहेका छन् होइन, जस्तो एएनटिएफ भन्नुभयो होइन, त्यो पनि चलिरहेको छ।
हजुर हजुर हजुर।
त्यस्तो सोतिर जाने चाहिँ तपाईँ कतिको सोचमा हुनुहुन्छ?
अब म चाहिँ के सोचिरहेको छु भने म त्यस्तो र्याप ब्याटलहरूमा चाहिँ जान्न होइन, मलाई त्यस्तोमा अलिकता हुन्छ नि त्यस्तो सोच छैन। अब बिस्तारै बिस्तारै आफू पहिले र्याप सिकिन्छ, त्यसपछि चाहिँ म हिपहप ऱ्यापरमा चाहिँ जान कोसिस गर्छु भनेर चाहिँ भन्न चाहन्छु म यहाँ।
ओके, अब भने अन्तिममा पनि छौँ होइन, जस्तो तपाईँ अब यमबुद्धको ठाउँमा त नेपालका कुनै पनि ऱ्यापरहरू पुग्न सक्दैनन् होइन, कि त्योभन्दा माथि पनि त्यति चर्चा नहोला, यमबुद्धको ठाउँमा कसैले उहाँलाई रिप्लेस गर्न सक्दैन।
हजुर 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 हजुर
तपाईँ पनि यो फिल्डमा आउँछु भनेर लागि परिराख्नु भएको छ होइन, तपाईँलाई धेरै धेरै शुभकामना पनि छ।
हजुर हजुर हजुर।
अन्तिममा के भन्नुहुन्छ तपाईँलाई हेरेर बस्ने दर्शकहरूलाई?
म दर्शकहरूलाई यति भन्न चाहन्छु कि हजुरहरूले मलाई मनैबाट धेरै धेरै माया गरिदिनु होला र तपाईँहरूलाई सबैभन्दा सुरुमा यम बुद्धको कपी हुनुहुन्छ, यम बुद्ध जस्तै हुनुहुन्छ भन्ने हजुरहरूलाई चाहिँ म मनैबाट नमस्ते, हेलो फेलो, म चाहिँ वाइबी रोहित भनेर भन्न चाहन्छु। र तपाईँहरू सँगसँगै मलाई यति सपोर्ट मलाई हेर्न चाहनुहुन्छ भने तपाईँहरू अवश्य मलाई सपोर्ट गर्नुपऱ्यो र सपोर्ट माया गरेपछि नै म अगाडि बढ्न सक्छु र तपाईँहरूले नै गर्दा म अगाडि हुनेछु र राम्रो गरेर देखाउनेछु भनेर चाहिँ भन्न चाहन्छु म।
अन्तिममा एउटा र्याप सुनौँ अनि बिदा हुनु।
ओके, साथी नै हो हाम्रो लागि, साथी नै हो मोरी हत्या। आमा बाका लागि केही गर्छु भनेर यहाँ मनबाट सोच्छु म यहाँ। आमा बाले मलाई घरैबाट सपोर्ट गर्नुहुन्छ भनेर केही सोच्छु यहाँ। मेरो यही दुई लाइन हो, आमा बुद्धको लागि धेरै धेरै माया गर्छु भनेर मनबाट यहीँ सोच्छु यहाँ। I miss you Yama Buddha दाई, तपाईँलाई मनैबाट धेरै धेरै दर्शन छ मेरो वाइबी रोहितबाट। नमस्ते उदयपुर गाईघाटबाट म सँगसँगै म यहाँ अनलाइन टिभीलाई पनि, नेपाल अनलाइन टिभी नेपाललाई धेरै धेरै एसके टिभीबाटलाई धेरै धेरै माया गर्न चाहन्छु। हस् त नमस्ते।
ल, तपाईँलाई पनि धेरै धेरै शुभकामना सहित thank you so much.
हस् धन्यवाद, नमस्ते।